नेपाली समाजमा गालीको लागि प्रयोग हुने शब्दबाट बनेको भिर नेपालमा नै अवस्थित छ भनेको सुन्दा तपाईलाई अचम्म नै लाग्न सक्छ। तर यो गाली सुनिने शब्दबाट बनेको भिरबाट बनेको नाम पछाडि रोचक किंवदन्ती पनि छ। भिडियोलाई अन्तिमसम्म हेर्ने सामर्थ्य तपाईभित्र छ भने थाहा पाउनुहुनेछ।
अब त्यो भिरको नाम सानोबाट नै रन्डी भिरै थियो दाजु?
पहिल्यैदेखिको बाबाआमाहरूले पनि सबैले बाबुबाजेहरूले पनि त्यहाँ रन्डी भिर नै भन्ने गर्नुहुन्थ्यो।
भिरसम्म पुग्दाखेरि मुटु नै चिसो हुन्छ, हेर्दै गाली लाग्दो अनि भिरले नै तानी झार्छ कि जस्तो। अनि कल्पनामा यहीँबाट झर्यो भने त बाँचिँदैन होला भन्ने भावना पनि मनभरि चसक चसक बनाउँदै आउँछ। अनि टोपी खस्ने उकालोमा जोखिम मोलेर नै पाइतला घिसार्नु पर्ने हुन्छ।
उँधो त केही भएको छैन, फुटेको छैन, यो माथिल्लो फुटेको टाउको, यो टाउको टाउको यिनीहरू चाहिँ पल्टेला अघि अगाडि अगाडि हेऱ्यो भने त अगाडि त गइयो भनेर जस्तो हुन्छ नि।
मान्छे बाँचेन नि।
भिरबाट देखिने दृश्य पनि गजबको छ, मुटु नै चिउँ चिउँ बनाउँछ। लाग्दछ यो भिर किन किन तिखारिएर बसेको छ अनि कालहरूको झुन्ड भिरको गर्भभित्र पर्खेर बसेको छ यहाँ।
जिउँदो भइन्छ र, जिउँदो भयो हुन्छ नि, कहाँ जिउँदो भइन्छ हौ भनेपछि त्यो लड्दै लड्दै गइन्छ, कहाँ बाँचिन्छ।
भिरसम्म जाने बाटोहरू साँच्चीकै आकर्षक अनि मनमोहक छन्। स्वर्गको टुक्राभन्दा कम्ताको छैन। लाग्दछ स्वर्ग यहीँ छ अनि स्वर्ग खोज्न अन्त जानु पर्दैन। स्वर्गको बीचैबीच हामी हिँडिरहनेछौँ आफ्ना पाइतलाका डोब छोड्दै।
त्यो मान्छेको चिहान त यस्तो दुलै दुलो मात्रै छ अहिलेसम्म, मासु झिकाएर खानु पाए पाएन अघि त्यो त्यहाँ त्यस्तो अरू जस्तो जसलाई खाँदैन।
ए हजुर हजुर। ए
आज हामी तपाईलाई लगेर जाँदैछौँ खोटाङ जिल्लाको साकेला गाउँपालिका अन्तर्गत रहेको बोपुङ गाउँमा लुकेर बसेको रन्डीभिरसम्मको यात्रामा। भिडियोमा रोचक कुराहरू समेटिएको छ, कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। लौ है त साथीहरू, लागौँ है त रन्डीभिरसम्मको यात्रामा। साथीहरू, अहिले हामी छौँ टेम्केमयु गाउँपालिकामा अवस्थित रहेको सुन्दर चखेवा भन्ज्याङमा। आजको हाम्रो यात्रा यहीँबाट सुरु हुनेछ। माथि टेम्के डाँडासँग बादल लुकामारी खेल्दैछ अनि जङ्गल पुरै हरियाली भएको छ। लाग्दैछ स्वर्गको टुक्रा यही हो अनि सधैँ यही प्रकृतिसँगै रमाएर लुटुपुटु गर्दै बसिरहौँ। तर आज हामीलाई साकेला गाउँपालिकामा रहेको हाम्रो गन्तव्यसम्म पुग्नु नै छ। त्यसैले हामी यो स्वर्ग जस्तो देखिने डाँडा काँडाहरूलाई छोड्दै अगाडिका डाँडा काँडाहरू निहाल्दै अगाडि बढ्न सुरु गर्यौँ।
सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हामी लाग्दैछौँ खोटाङ जिल्लामा रहेको एउटा खतरनाक भिरसम्मको यात्रामा हामी लाग्दैछौँ। अहिले चाहिँ हेर्नुभयो भने म हाम्रो यो थोरै चखेवाको बेस क्याम्पभन्दा थोरै मुनि छु। हाम्रो भोजपुर जिल्लाको चखेवाको बेस क्याम्पभन्दा मुनि थोरै रहेको यो ठाउँतिर म हिँडिरहेको छु र यो बाटो चाहिँ ठ्याक्कै मझौले हुँदै पान्दारे जोडिन्छ। अब यो बाटोको अवस्था पनि के कस्तो छ त्यो पनि चेक गरौँ भन्दै अब यहाँको सुन्दर सुन्दर दृश्यहरू निहाल्दै म अगाडि बढिरहेको छु। अब केही वर्ष पहिलासम्म चाहिँ यतातिर बबाल हिउँ पर्थ्यो, अहिले चाहिँ हिउँ नपरेको धेरै वर्ष भइसक्यो यतातिर पनि। तर अगाडिपट्टि हेर्नुभयो भने चाहिँ टेम्के डाँडा ऊ माथि छ। टेम्के डाँडातिर चाहिँ अहिले कम्प्लिटली हुस्सु कुहिरोले डाँडा छोपिरहेको अवस्था छ है। अब चाहिँ बाटो ओह्रालै ओह्रालो आयो। यहाँ पहिला घुमाउरो बाटो थियो क्या र, अहिले अरू नयाँ ट्र्याक खुले जस्तो छ यहाँ चाहिँ। ल यहाँबाट चाहिँ हाम्रो नयाँ ट्र्याक खुलेको रहेछ क्या र। वाउ, अगाडिको दृश्य हेर्नुहोस् त, बवाल देखिरहेछ नि होइन। ओहो, हरियो चौरै चौर भएको ठाउँहरू। तर यो केही वर्ष पहिलासम्म पनि सुन्दर डाँडाहरू थियो, तर अहिले चाहिँ यतातिर पनि सडक खनेर अलिकति डाँडाहरू भत्काउने काम त भयो नै। कुनै पनि अब ठाउँमा प्राकृतिक चिजहरूलाई चलाइसके पछाडि त्यो चिज अलिकति फितलो बन्दै जानु त स्वाभाविक नै हो। हेर्नु त ल अगाडिको चौर कस्तो बवाल छ यार, आम्मामा। यतापट्टि हेर्नु, पारिपट्टि हेर्नु चाहिँ भुसु कुहिरो आकाशमा उडिरहेको छ। अनि म पनि ओह्रालै ओह्रालो अब मजौलेतर्फ अगाडि बढ्दैछु। यो बाटो अलिक हिलो कम छ कि भनेर आएको, किनकि हिजो राति खतरनाक तरिकाले पानी परेको छ कि, त्यही भएर पनि यतातिर चाहिँ अलिक पानी परेको छैन कि भन्ने हेतुले म चखेवा हुँदै आएँ। बाटो चाहिँ बबालै ओह्रालो रहेछ। अब चाहिँ हामी सुन्दर मजौले गाउँ आइपुग्यौँ। यो हाम्रो टेम्केको फेदीमा रहेको यो सुन्दर मजौले गाउँ हेर्नुभयो भने यस्तो छ है त। ल दाइको गाई बस्तुहरू धेरै रहेछ। ल यसको चाहिँ के हो, जस्तो एउटा खुट्टै छैन क्या? ए वा, ल हेर्दा साथीहरू, यो हाम्रो मजौलेको यो डाँडाहरू हेर्दा कति बबाल देखिरहेछ। अब सबै डाँडातिर अब बर्खा लाग्यो, हरियो फर्कियो कि अब, किनकि पानी पनि जोड बेतमासले परिरहेको छ। त्यसले गर्दाखेरि अब वेदर पनि निकै नै राम्रो भइरहेको छ। मित्रहरू, अब चाहिँ हामी मजौलेको डाँडै डाँडा हिँड्दैछौँ। सडक खन्नुभन्दा पहिला त यो डाँडाहरू कति बबाल थियो होला अझ, अहिले त सडकले गर्दा यो पहाडहरू बिगाऱ्यो होला, तर पनि एकदमै राम्रो देखिरहेको छ कि यो ठाउँहरू चाहिँ। अगाडिपट्टिको यो जुन डाँडा देख्दै हुनुहुन्छ नि, त्यो डाँडै डाँडा पनि माथि टेम्के डाँडा निस्किने एउटा ठाउँ छ है। हामी चाहिँ यो टेम्केको फेदै फेद अगाडि बढिरहेका छौँ, जङ्गलै जङ्गलको बाटो है, जोस एकदम बबाल अनि राम्रो देखिरहेछ आजको दृश्य चाहिँ। विशेष चाहिँ किन पनि राम्रो देखिरहेछ भने अब हिजो पनि पूर्ण रूपमा झरी परेको थियो रातैभरि, अनि त्यसले गर्दाखेरि पनि अलिक राम्रो देखिरहेको छ। हामी अझै पनि अगाडि बढिरहेका छौँ। खोटाङको एकदम प्रसिद्ध भिरहरू तपाईँलाई देखाउनका लागि हामी अगाडि बढी नै रहेका छौँ है। यो रूपाथुम्की भन्ने आसपासतिर आइपुगिसकेका छौँ है। अब यहाँ चाहिँ विशेष गरेर हरियो डाँडा छ। अब यो माथिबाट पहिला चाहिँ हिँड्दै हिँड्दै जाने एउटा रुट पनि थियो है।
बाटो निकै रमाइलो छ, जताततै हरियाली नै हरियाली छ। टेम्के डाँडाको फेदै फेद हामी अगाडि बढ्दैछौँ। माथि टेम्के छ अनि मुनि साउबास, अनि यसैको फेरिफेरिका गाउँहरू निहाल्दै हामी अगाडि बढिरहेका छौँ।
ल साथीहरू, अहिले चाहिँ हामी खोटाङको भिर जाने क्रममा हेर्नु त पुरै हुस्सु कुहिरो लागिसकेको अवस्था छ है। अहिले चाहिँ अब के छ भने यतातिर हुस्सु कुहिरोले पुरै डाँडा काँडाहरू ढाकिरहेको छ। यहाँदेखि पल्लो डाँडा पनि मजाले देखिरहेको छैन, क्यामेरामा चाहिँ कतिको मजाले कैद भइरहेको छ होइन। तर अब यतातिर हेर्ने भनेदेखि चाहिँ खासै मजाले डाँडा काँडाहरू खुलिसकेको छैन। वा ल ठ्याक्कै हाम्रो पानधारेमाथि आइपुग्न आइपुग्न आँट्दाखेरि त दृश्य त बबालै खुल्यो साथीहरू। अब हेर्नु त यो अगाडिपट्टिको डाँडा काँडाहरू कस्तो बबाल देखिरहेको छ, आमामामामा धेरै राम्रो र ब्युटिफुल देखिरहेको छ है साथीहरू। अहिले चाहिँ हामी यो ठ्याक्कै पानधारेभन्दा थोरै माथिको यो हरियो डाँडा भएको ठाउँमा आइपुगेका छौँ। अहिले चाहिँ डाँडाहरू पूर्ण रूपमा हरियो नै हरियो भइराखेको छ भने अहिले अब यताबाट हामी हेर्दै हिँड्यौँ भनेदेखि एकदमै आकर्षक डाँडा काँडाहरू देखिरहेको छ। अब बाटो त्यस्तो बित्न हिलो छैन। यो बाटो चाहिँ यो चखेवादेखि पानधारेसम्म जोड्ने यो जुन बाटो छ, थोरै बेस क्याम्पभन्दा मुनिबाट आइसके पछाडि त्यस्तो बित्न हिलै हिलो चाहिँ छ जस्तो लागेन मलाई। र दर्शकवृन्दहरू यतापट्टि हेर्नुभयो भने कस्तो बवाल डाँडा काँडाहरू छ है। आमामामा ठ्याक्कै यहाँ आइपुगेपछि चाहिँ एकदम राम्रो तरिकाको घाम लाग्यो है। मौसमले यत्तिको चाहिँ साथ दिएको भन्नै पर्छ। अघि परसम्म हुस्सु कुहिरो लागिरहेको थियो, अहिले यहाँ आइसके पछाडि चाहिँ कम्प्लिटली एकदम बवाल तरिकाले घाम लागिदियो र घाम लागिसके पछाडि चाहिँ अब हाम्रो यात्रा अझ सहज हुनेछ।
टेम्केको चुचुरोलाई आज बादलले ढपक्कै ढाकेको छ। यो देख्दा लाग्दछ घामको किरणलाई नै छेकेर बादलहरूले टेम्केलाई निमोठिरहेको छ अनि टेम्के भित्रभित्रै निस्सासिरहेको छ। हरिया डाँडाहरूलाई चिरेर बनाइएको यी सडकहरूमाथि दगुरिरहँदा मजाको अनुभूति भइरहेको छ। लाग्दैछ जीवन यही हो अनि यात्रा नै जीवन हो। पान दारे आसपासतिर पुगिरहँदा मुन्दुम ट्रेल यहीँमाथि तन्किरहेको छ पर्यटकहरूको प्रतीक्षामा। अनि पारी सेल्मे डाँडा हामीलाई उभिएर चिहाइरहेको छ। लाग्दैछ ऊ हामीलाई विचारिरहेको छ पर घुम्तीमा बसेर। अनि हामी पनि सेल्मेलाई चियाउँदै अगाडि बढिरहेका छौँ। अनि तल तावा भन्ज्याङ पनि हामीलाई नै कुर्दै बसिरहेको छ। पर देखिरहेको सेल्मे कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोला। हामीलाई कुर्दै बसिरहेको तावा भन्ज्याङ भेट्न हामी पनि अगाडि बढ्यौँ घुम्तीहरू पार गर्दै।
खोटाङको भिर जाने क्रममा यो चौरी चाहिँ लमतन्न परेर सुतिरहेछ। तल गाईबस्तु आनन्दले चरिरहेको छ। पारिपट्टि सेल्मे डाँडा है। अनि यताबाट हामी जान्छौँ। डाँडै डाँडा खनिएको यो सडक हेर्दाखेरि चाहिँ बवालै देखिरहेछ, तर माथि माथि चाहिँ कुहिरोहरू चाहिँ देखिरहेछ है। तर अब हामी यहाँ तल तावा भन्ज्याङ छ, त्यहाँबाट हामी राइटपट्टि लाग्छौँ। ल मित्रहरू, यो अगाडिको चाहिँ ठ्याक्कै हाम्रो चारवटा बाटो छुट्छ है। यो अहिले म आउँदै गरेको मझौलेतर्फको बाटो एउटा भइहाल्यो। त अगाडिपट्टि भनेको सेल्मे डाँडा कपासे भन्ज्याङ जाने बाटो, र यतापट्टि थोरै ओरतिर आइयो भने हाम्रो पान्धारे। त्यस्तै हामी यता राइटपट्टि लाग्यौँ भने यो राइटपट्टि लाग्दाखेरि चाहिँ हामी ठ्याक्कै तावा भन्ज्याङतर्फ लाग्छौँ। अब यहाँबाट हामी सिधै दाहिनेतर्फ लाग्दै हामी सिधै तावा भन्ज्याङतर्फ अगाडि बढ्छौँ है त। हेर्नु त ल, तावा भन्ज्याङ क्या बवाल देखिरहेको छ। आमामामा, ऊ त्यहाँ तल चाहिँ साकेला पनि लाग्छ। ल हेर्नुहोस् त, अब त यहाँ पुरै हरियो फर्किसकेको छ। अनि यतातिरको डाँडाहरूमा चाहिँ अहिले चिया रोप्ने कार्यक्रम चाहिँ हेर्नु न, यो डाँडैभरि भइरहेको छ। र कालान्तरमा यो सबै डाँडाहरूमा चिया बवाल हुनेवाला छ। अब यहाँ हेर्दै जाँदाखेरि चाहिँ यस्तो छ है। यो अगाडिको यो हाम्रो भाइरल स्टार पार्क, जहाँ चाहिँ ताराको एउटा प्रतिमा निर्माण गरिएको छ। अब यो चिया बगानको संरक्षण चाहिँ के कतिको भइराखेको छ होइन। अब यदि पालिकाले नै यो काम गरेको हो भने त एकदमै सराहनीय काम हो यो, धेरै राम्रो छ है। अब हामी यहाँबाट अझै अगाडि बढ्छौँ र यहाँ थोरै अगाडिबाट चाहिँ हाम्रो मुन्दुम ट्रेल स्टार्ट हुन्छ है। यो जुन एउटा अगाडिपट्टिको एउटा सानो घर देख्दै हुनुहुन्छ, त्यहाँबाट हाम्रो मुन्दुम ट्रेल चाहिँ सुरु हुन्छ है। यो सिँढी सिँढी जुन देख्दै हुनुहुन्छ त्यहाँबाट माथि गइयो भने टेम्के डाँडा पुगिन्छ।
अब हामी साना साना टाकुराहरूलाई छिचोल्दै अगाडि बढिरहेको छौँ। वरपर देखिने हरियालीले मन नै लोभ्याइरहेको छ। काश यी हरियालीहरू सधैँ हाम्रो वरिपरि भइराख्ने भए। यिनै हरियाली जङ्गलहरू शिशिर याममा पतझड भएर हेरि नसक्नु पनि हुनेछन्। हामी पनि यिनै हरिया जङ्गलहरूसँग बातचित गर्दै अगाडि बढिरह्यौँ। साना साना गाउँहरू लामी डाँडालाई पार गर्दै हामी पुग्यौँ सोल्मा गाउँ। राई समुदायको बाहुल्यता भएको यो गाउँभित्र अन्य समुदायको पनि बसोबास रहेको छ। यद्यपि सोल्मा डाँडाबाट पारिपट्टिका दृश्यहरू पनि आँखालाई नै लोभ्याउने तरिकाले देखिरहेको आभास हुन्छ। लाग्दैछ ती क्षितिजहरू हाम्रै आँखाहरूको पर्खाइमा बसिरहेका छन्।
ल साथीहरू, अहिले चाहिँ हामी यो सोल्मा भन्ने गाउँमा रहेछौँ। अब सोल्मा भन्ने गाउँबाट हामी अगाडि बढिरहेका छौँ। हेर्नु त ल, हामी ऊ परबाट आएको, यताबाट तावा भन्ज्याङ ऊ पर देखिरहेछ। माथि माथि कुहिरो पनि आइरहेको छ। सेल्मे डाँडाको माथि पनि पुरै कुहिरो छ। अनि अहिले चाहिँ हामी सोल्मा गाउँमा कुदिरहेको रहेछौँ।
सोल्मालाई पार गर्दै हामी पुग्यौँ सुन्दर खिदिमा गाउँ। साकेला गाउँपालिका अन्तर्गत पर्ने खिदिमा गाउँसम्म पुग्न अहिले तावा भन्ज्याङबाट खासै धेरै समय नलाग्ने रहेछ। बाटोलाई निकै राम्रै तरिकाले मर्मत गरिएको रहेछ। हामीलाई पर्खिरहेको खिदिमा गाउँलाई एकछिन भेटिराखेर पुनः विदाईका हातहरू हल्लाउँदै हामी बोपुङ गाउँलाई भेट्न अगाडि बढ्यौँ।
अब केही समय पहिला चाहिँ अलिक यो बाटो अफरोड त अफरोडै हो, अझै पनि अफरोडै छ, तर पनि सडकलाई पेलिएको चाहिँ रहेछ अहिले चाहिँ। त्यो हिसाबले पनि ठिकै छ जस्तो लाग्यो मलाई। अब हाम्रो यहाँ एउटा बोर्ड रहेछ है। अब बोर्डमा गएर हामीले हेऱ्यौँ भने के देख्छौँ, यतापट्टि सोल्मा अब खिदिमा भन्ने गाउँमा आइपुगेछ। अब यहाँबाट हामी सिधै बोपुङ भन्ने गाउँतर्फ अगाडि बढ्छौँ पहिलो काम चाहिँ। त्यसपछि अनि यहाँका स्थानीयहरूसँग केही कुराकानीहरू बुझ्ने कोसिस गर्छौँ।
गाउँहरू साह्रै मनमोहक छ।
यतै कतै किवा गाउँ लगायत साना साना चिटिक्क मिलेका गाउँहरू पहाडभित्र बुट्टा भरे जस्तो तरिकाले देखिरहेको छ। यद्यपि हामी पनि यिनै गाउँहरूलाई भेट्दै छुट्टिँदै अगाडि बढिरहेका छौँ।
यो गाउँ त साह्रो राम्रो गाउँ रहेछ है। होइन हेर्नु त ल, यतातिर हेर्दै जाँदाखेरि भनेको पर पर डाँडै काँडाहरू पुरै देखिँदो रहेछ। हजुर, हिमाल पनि देखिन्छ बाजे यहाँबाट? ए अब चाहिँ म बोपुङ गाउँतर्फ अगाडि बढ्दैछु है। अनि बोपुङ गाउँमा पुगेर त्यसपछि अनि म तपाईँहरूलाई चाहिँ अन्य कुराहरू देखाउने छु है त।
केही बेरको यात्रापछि हामीले भेट्यायौँ सुन्दर बोपुङ गाउँ। साकेला गाउँपालिकाको केन्द्र मानेभन्ज्याङ नजिकै रहेको यो सुन्दर बोपुङ गाउँ पनि हामीलाई नै पर्खेर बसिरहेको रहेछ। अब मात्तिम वीरता पनि हामीलाई नै हेर्दै बसिरहेको थियो। हामी पनि बोपुङ गाउँलाई भेट्न पाएर एकदमै खुसी भएका छौँ। चामलिङ राईहरूको घना बस्ती रहेको यो बोपुङ गाउँ पनि चिटिक्क सजिएर बसिरहेको थियो। बोपुङ गाउँको छेउमा नै रहेछ चुचीभिर। हाम्रा पाइतलाहरू चुचीभिरतर्फ अगाडि बढ्यो। 90 डिग्रीमा ठडिएर बसिरहेको रहेछ चुचीभिर। देख्दै कहाली लाग्दो। यही भिरको छेउमा जाँदा त लाग्दो रहेछ भिरले नै पो तानी झार्ला कि जस्तो।
चुची भिर हो बाजे अगाडिको?
चुचीभिर भन्छ यसलाई, चुचीभिर भन्छ। ठुलो थियो, यहाँ वारिपारि जोडिएको थियो होइन, सानो दुलो देखिन्थ्यो यहाँदेखि पारिपट्टि हामी बस्थ्यौँ।
हजुर। ल दर्शकवृन्दहरू, हाम्रो बाजे चाहिँ तल पुगिसक्नुभयो, हाम्रो चुची भिरको चाहिँ निकै तलै पुगिसक्नुभयो होइन। अनि म पनि जाँदैछु, तर भिर चाहिँ फेरि एकदम डेन्जर रहेछ है। आम्मामा हेर्नु त ल। ल हेर्नु त साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो चुची भिरमा बसेर बाजे र म दुईजना गफ गर्दै हिँडिरहेको छौँ।
भिरमा त अझै पुगिन्छ, चुचीभिर गइरहेको मात्रै छौँ,
चुची भिर गइरहेको मात्रै छौँ अरे अझै हामी। अब भिरमा पुग्नै बाँकी छ अरे अझै पनि।
डाँडा पुगिन्छ बाँकी छ।
अब डाँडातिर हामी लाग्दैछौँ। अब त्यसपछि अब यो भिरसँग जोडेको किम्बदन्ती त केही छैन होला बाजे त्यस्तो?
छैन छैन छैन,
यसको चाहिँ नाम मात्रै चुची भिर।
चुचीभिर पहिला अग्लो डाँडा अग्लो डाँडा भन्थ्यो अरे।
ए हजुर।
यो पछि 90 सालको भुइँचालोदेखि चाहिँ यो भिर निक्ल्यो र चुची भिर
जस पहिला चाहिँ यहाँ तपाईँको डाँडै थियो है?
अग्लो डाँडा भन्थ्यो अरे।
हजुर।
यो चुची को ढुङ्गाको सानो नाङ्लो जत्रो थियो अरे क्या।
ए हजुर।
यो परतिर गाउँदेखि यहाँ बारीहरू जति बारी र यिनीहरू जोडिएको थियो अरे, ठुलो टार थियो अरे।
ए हजुर। ए हजुर।
अनि पछि 45 साल 90 सालको भूकम्पले चाहिँ गर्दा चाहिँ ल यो
ए हजुर। यहाँबाट पनि चढ्न मिल्ने रहेछ बाजे होइन?
होइन हामी जान्थ्यौँ त, जान्थ्यौँ त।
ए तर बाजेले मलाई पुरै गाइड गरिरहनु भएको छ होइन। अनि यहाँ चाहिँ फेरि के पनि रहेछ भने अब जस्तै यो जङ्गलै जङ्गल गयो भनेदेखि चाहिँ पर यो निकै पर यो रन्डी भिर भन्ने रहेछ। तर म बाजेलाई स्वास्थ्यले साथ नदिएकोले गर्दाखेरि अब त्यसमा आफै जाने पनि कुरो भएन।
तपाईँ सक्नु, तपाईँ पनि सक्नुहुन्न।
हजुर। आम्मामा ल हेर्नु त ल साथीहरू, ल बाजे त पुरै पुग्नु हो त बाजे?
यस्तै दुलो थियो
यस्तै पल थियो बाजे पहिला चाहिँ?
पहिला। यहाँ 3 भागको
हजुर।
एक भाग पनि छैन यता।
यो हामीले टेक्दैमा भिर त लडी झर्दैन नि बाजे।
के ल
आम्मा बाजे त आँटी हुँदो रहेछ है, राम्रो राम्रो। ल हेर्नु साथीहरू, बाजे त कति आँटी त पर भिरको टुप्पोमा पुगिसक्नुभयो। आम्मामामा
यसको टुप्पो र पल्लो जोडे त्यस्तो दुलो देखिन्थ्यो, यस्तो दुलो देखिन्थ्यो है।
हो बाजे यस्तो हेर्दाखेरि? हजुर
अब कार्तिक मङ्सिरमा हामी ढाँडमा घाँस काट्न जान्थ्यौँ अघि, यहाँ घाम छिरेर ऊ बारीमा जान्थ्यौँ, यहाँभित्र घाम छिरेर।
हजुर। ए हजुर। यस्तो भयो उहाँ। अब यहाँ बाजे यहाँ हुनुहुन्छ अनि भिर यस्तो गरेर हेर्नु भने हेर्नु त ल, आम्मामा कस्तो छ भिर, हेर्नु है भिर यस्तो डेन्जर ठाउँमा छ। र यहाँ चाहिँ फेरि हावाहुरी चलेको टाइममा पनि आउनु नहुने रहेछ बाजे। हावाहुरी चलेको टाइममा आयो भनेदेखि चाहिँ लड्ने सम्भावना, सिधै सिधै हावाले उडाएर तल झार भनेदेखि त मान्छे त बाँचेन।
लड्छ लड्छ लड्छ। के भएको थियो अब तल ढुङ्गै मात्रै छ, यसैको ढुङ्गा यसैको फुटेर गएकोहरू।
हजुर हो बाजे सबै।
अब यहाँको पारी गएर यो सबै जङ्गल मारेर त्यो उति सुम्रेको।
हजुर।
अब यो पारीपट्टिसम्म थियो नि त,
ए यो भिर?
त्यो उति सुम्रेको चाहिँ 45 सालमा उम्रेको, 45 सालदेखि यताको उम्रेकै थियो।
हजुर। जो
ठुल्ठुलो ठुल्ठुलो ढालिसकेको मान्छे केटाहरूले।
भने तपाईँहरू सानो हुँदाखेरि चाहिँ यो भिर परसम्म फिजिएको थियो?
होइन सानो हुँदा हाम्रो उमेर हुँदा 45 सालमा त यो लगेको।
ए हजुर। ए
यो पल्लो टारहरू यो टारहरू एउटै थियो अरे होइन, एउटै थियो अरे।
हजुर
यहाँ डाँडा अलिकति देखिन्थ्यो अरे, एउटै थियो अरे यो टारहरू।
हजुर
अब यो गाउँको मान्छे पनि भाग्यो,
हजुर। टाप हान है यहाँबाट।
90 सालको भुइँचालोदेखि यो मान्छे पनि भाग्यो होइन, उहाँको पनि भाग्यो, तलको पनि भाग्यो, सबै पहिल्यै भएको, पहिल्यै सकिएको यो।
हजुर।
भनेपछि यहाँ पहिला गाउँ थियो बाजे?
यहाँ यो गाउँ त यो घर यो बारीमुनि एउटा घर थियो, ऊ त्यो पारिपट्टि त म जान्दै घर थियो, उयो तलमै एउटा घर थियो, ऊ तल पनि घर थियो, ऊ पर पनि घर थियो, तल चाहिँ दुई घर थियो है बाउ छोराको।
हजुर हजुर। अहिले चाहिँ झोर जङ्गल भयो।
झोर जङ्गल भयो, त्यहाँ यसो चोरी सरसरी हुँदामा
साइड साइड किनारे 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 हिँडिरहेका छौँ। तर एकदम अब यो फेरि यो भिरमाथि त फेरि सम्मै रहेछ है बाजे, यो चाहिँ अचम्मै रहेछ फेरि।
सम्म सम्म सम्म
यो चाहिँ भिरमाथि चाहिँ सम्मै छ, फेरि यतापट्टि अगाडिपट्टि हेऱ्यो भने चाहिँ आम्मामा सिधै जस मुटु चिउँ चिउँ बनाउने खालको रहेछ नि बाजे।
सम्म अगाडि अगाडि हेऱ्यो भने त अगाडि त गइयो भनेर जस्तो हुन्छ नि।
मान्छे बाँचेन नि बाजे झऱ्यो भने त।
ह ह झऱ्यो भने त कहाँ बाँचिन्छ?
ल अब हामीलाई बाजेले धेरै कुराहरू घुमाइसक्नुभयो। अब हामी कहाँसम्म जान्छौँ बाजे?
यो तल डाँडासम्म जा हेरौँ न, यो तल डाँडासम्म हो त्यत्रै थियो अरे पहिला यो सूची, त्यत्रै थियो अरे,
ए त्यो भिरसम्म? ए हजुर, पहिला चाहिँ। ल हेर्नु साथीहरू, हाम्रो बाजेले चाहिँ हामीलाई उता भिरको डल्ला भएको ठाउँमा लादेर के अरे लगेर जाँदै हुनुहुन्छ।
त्यो पनि ढुङ्गैको डाँडा हो।
यो ठ्याक्कै बाजेले हामीलाई यो भिरको डाँडै डाँडा कुदाउँदै हुनुहुन्छ आज चाहिँ। अनि यो भिरमा चाहिँ जो पाए त्यही साथीहरू आउँदाखेरि अलिकति जुत्ताको ग्रिप राम्रो भएको जुत्ता लिएर आउनु होला, नभएदेखि चाहिँ लडिन्छ सिधै। लडियो भने फेरि यहाँ बाँच्ने सम्भावना छैन, नजिक अस्पताल पनि छैन होला है बाजे, के छ बाजे?
हस्पिटल लगेर जिउँदो भइन्छ र? जिउँदो भयो हुन्छ नि, कहाँ जिउँदो भइन्छ हौ?
हजुर, जस मान्छे बाँच्ने सम्भावना छैन बाजे।
एकैचोटि तलै झऱ्यो भने त बाँचिँदैन भनेपछि त्यो लड्दै लड्दै गइन्छ, कहाँ बाँचिन्छ? जङ्गली किरा त नडराउँदो रहेछ, यहाँ आएर हग्दो रहेछ,
हो बाजे,
यतै धेरै नै रहेछ, तर अचेल त खाएको त किरा पनि खाँदो रहेछ। भनेपछि कालै हो,
हो बाजे, कालै हो त बाजे?
बाँदरले किराहरू खाँदैन।
हजुर
यी हेर न फट्याङ्ग्रा खाएको, यी फट्याङ्ग्रा खाएको, बाँदरले किरा खाँदैन नि,
हजुर, यो चाहिँ कालै रहेछ है बाजे।
काले हो काले हो, किरा पनि खाँदो रहेछ यी फट्याङ्ग्राहरू।
ल साथीहरू हेर्नुहोस् है, अहिले चाहिँ हामी बाजेसँग यस्तो भिरमा छौँ, भिरको चुचुरोमा बसेर बाजे र मैले चाहिँ अब यो टाइपको भिडियो खिचिरहेको छौँ। ल साथीहरू, अब चाहिँ हामी यो चुची भिरको जुरै जुरै हिँड्दैछौँ। अब बाजेले हामीलाई धेरै कुरा देखाइसक्नु भयो र विशेष गरेर अब उहाँको स्वास्थ्यले साथ नदिएको कारणले गर्दाखेरि पर रन्डे भिरसम्म चाहिँ पुग्न सकिएन।
रन्डी भिरमा त म पहिला त पुगेको नि, त्यो रन्डी भिर भन्नेमा ठुलो खाले गिद्ध नि हारपोडा भन्ने, हारपोडाको 100 वर्ष आयु अरे, 1000 वर्ष होइन, 100 वर्षमा उठ्छ अरे मनुखको मासु खाने पाएन भने।
हजुर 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 ए
तर हामी तिनजनामा एउटा कुकुर थियो हाम्रो, एउटा हारफोडाको बच्चा झरेको रहेछ, कति वर्ष भयो भुइँमा झरेको अघि, अनि यत्र मुख पारेको लौरो खादियौँ, बिचरा कति दुख्यो होला अघि, लौरो खादियौँ।
हजुर हजुर हजुर
अनि हाम्रो कुकुरले दलो भरि दुख्यो क्यारे बिचरा, उडेर गएर त्यो ट्याममा काटेर गएको थियो, त्यहाँनिर आएन।
ए यहाँ टाप हान्दै होला।
भनेपछि हामी चारजना कुकुर, हामी चार कुन चाहिँ मनुखो थियौँ रहेछौँ। खास गरी खास मनुखैलाई मात्रै हत्या गर्छ अरे।
ए
एउटा यो लामी डाँडा भन्ने पानधारे वल्लोपट्टिको गाउँलाई लामी डाँडा भन्छ अघि, बाटोमाथि रोडमाथि पर्छ। अनि त्यो मान्छे यता कतारमा जाँदै गर्दा यो ताखोला वरिपरि मरेछ, हावा नाच्ने भन्ने ठाउँमा मरेछ।
हजुर
अनि त्यहीँ गाडेको, त्यसलाई राम्रै तरिकाले गाडेको, कहिल्यै पनि आज पुरेर गयो भोलि स्यालले कोट्याउने, फेरि भोलि पुरेको पर्सि कोट्याउने।
ए
त्यो मान्छेको च्यान त यस्तो दुलै दुलो मात्रै छ अहिलेसम्म, मासु झिकाएर खानु पाए पाएन अघि।
ए हजुर हजुर
त्यो त्यहाँ त्यस्तो जस्तो जसलाई खाँदैन स्यालहरूले।
ए हजुर। भनेपछि जो चाहिँ के मानिस चाहिँ ग्रहको छ भने मात्रै,
मानिस मनुखे चाहिँ मनुखे 100मा एकजना हुँदै पनि हुँदैन अरे।
जस मानिस ग्रह छ भने चाहिँ खाने रहेछ होइन त बाजे?
र त्यो हारफोडा त ठुलो के ठुलो, त्यहाँ बस्थ्यो थुप्रो, यहाँ बस्थ्यो हाम्रोमा बिहान यत्र कुकुरभन्दा ठुलो बसेको देख्थ्यौँ।
ए हजुर ए हजुर ए हजुर
अनि त्यसले नि मासु खाँदा हड्डी खाएको म अचम्म लाग्यो, तपाईँले त देखेको छैन होला अघि।
हजुर हजुर
यो नली खुट्टाहरू गोरुहरू पोटमा मर्थ्यो नि त, अहिले मर्दिँदैन होइन, बुढो भएपछि बेचिहाल्छ, मधेस लगिहाल्छ खानु।
हजुर
अनि मासु खायो, नली खुट्टाहरू हड्डीहरू मिल्कायो।
हजुर
अनि कसो कसो यो हाम्रो ढाडमा लगेर माथि लगेर छोड्यो नली खुट्टा हो कि।
हजुर हजुर
अनि जहाँ ढुङ्गा छ त्यहाँ झऱ्यो, स्वात्सातै झर्ने हौ, सँगसँगै झऱ्यो अनि भित्र मसी खाने।
ए है सँगसँगै ए हैट डेन्जर।
र त्यो हारफोडा देखिँदैन अचेल।
अब तिनीहरू त लोप भइगयो नि बाजे।
कहाँ छैन अहिले, कहाँ र कहाँ र।
तिनीहरू कहाँ हरा हरायो बाजे? ल दर्शकवृन्दहरू, अब चाहिँ हामी लाग्यौँ है त मासतिर।
तपाईँले पनि हेर्नुपर्छ।
चुची भिरबाट हामी थोरै अगाडि लाग्दैछौँ। ल हाम्रो बाजे चाहिँ तल हुनुहुन्छ। ल बाजे आउनु है, बाजे जाउँ है, एकदम जोगेर आउनु है बाजे, लडिन्छ है।
हस् हस् हस्, म त जोगिन्थेँ पानी तपाईँको जानु होला र अनि
हो बाजे? हजुर। फेरि त्यही त तपाईँलाई त यो अब यही ठाउँमा हुर्किनु भएको होइन, एकदम डेन्जर रहेछ है ठाउँ चाहिँ राति।
मलाई डर लाग्दैन, लड्यो भने त गइन्छ।
हो बाजे त ऊ तल आइसक्नुभयो, तल आउँदै हुन्छ। म चाहिँ फेरि यहाँ चार पाउले टेकेर हिँड्दैछु। एकदम ठाउँ भिरालो रहेछ क्या धेरै नै।
ठुलो पो छ त यो त, 3 भागको एक भाग मात्र रहेको यो सबै हेर्नु नि त त्यत्रो थुप्राएको छ।
ए हजुर हजुर हजुर।
यहाँ सानो दुलो देखिन्थ्यो, यहाँ ओह्रसम्म त यहाँ टाढ थियो, अनि यो सानो दुलो देखिन्थ्यो, उज्यालो देखिन्थ्यो।
ए हजुर हजुर हजुर। ए हजुर
उहाँले हेर्दाखेरि भूकम्पले सबै सकेको नि, तर यो खेदै चाहिँ जाँदैन।
हजुर। ल अहिले चाहिँ हामी यो चुची भिर भन्ने ठाउँमा छौँ र यहाँ बाजेले हामीलाई चुची भिर देखाइरहनु भएको छ। साकेला गाउँपालिकामा रहेको एकदमै खतरनाक भिर रहेछ यो चाहिँ।
साकेला गाउँपालिका
यो चाहिँ वडा नम्बर कति पर्यो बाजे यो?
यो साबिकको चाहिँ 7 त, अहिलेको 3।
ए पहिला तपाईँहरू सानो हुँदाखेरि चाहिँ यो चाहिँ के अरे यो भिरको साइज कत्रो थियो बाजे पहिला चाहिँ?
सानो नाङ्लो जस्तो बस्थ्यो, हामी त्यहाँ गट्टा खेल्थ्यौँ त्यहाँ माथि टार थियो, तर यहाँ ओह्र आइपुगेको थियो।
त्यहाँ माथि टार थियो माथि। ए हजुर
यहाँ सानो दुलो थियो, दुलो देखिन्थ्यो, उज्यालो देखिन्थ्यो।
हजुर।
यो त 45 जान थालेको पो त।
अहिले हामी छौँ यो साकेला गाउँपालिकाको चुची भिर भएको स्थानमा र विशेष गरेर यो साकेला गाउँपालिकामा रहेको यो भिर हेर्दाखेरि चाहिँ एकदमै डेन्जर लाग्यो मलाई चाहिँ है। एकदमै खतरनाक भिर रहेछ, निकै अग्लो भिर पनि रहेछ। र यो भिर चाहिँ अन्दाजी लगभग लगभग कति मिटर अग्लो होला बाजे यो?
कति छ कतिमा थाहा पाउँदैन, अझै तलदेखि उतादेखि हेर्दा झन् अग्लो छ यो।
जस्तो रिगटै चल्ने खालको भिर रहेछ।
रिगट त उहाँ गएर हेर्नु कहाँ सकिन्छ,
जस कोही मान्छेको मुटु कमजोर छ भनेदेखि चाहिँ यहाँ आउन नसक्ने रहेछ बाजे।
सक्दैन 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 सक्दैन।
हजुर है, एकदम धेरै गाह्रो है बाजे। अनि अब यहाँ चाहिँ अहिले हामी दुईजना बाजे र नाति दुईजना बसिरहेछौँ र यो चुची भिरको सम्बन्धमा बाजेले धेरै कुराहरू सुनाउनु भयो। ल सम्पूर्ण साथीहरू, अब चाहिँ हामी यहाँ चुची भिरको सिरै सिरै जाँदैछौँ होइन बाजे?
अँ
बाजेले अब मलाई देखाउँदै हुनुहुन्छ यो उहाँहरूको गाउँको चुची भिर। यता हेर्नु भने बबाल देखिरहेको छ है साथीहरू, हेर्नु ल। यो जुन पछाडिपट्टि देखिरहेको भिर, आमामा हेर्नु कत्रो भिर छ कि यहाँबाट मान्छे लड्यो भने चाहिँ बाँच्दैन होला बाजे, है बाजे?
पल्लोपट्टि चाहिँ डर मर्छ अहिले हेरौँ न।
हो बाजे, यो अब यहाँबाट झऱ्यो भने त कोही मान्छे बाँच्दैन होला नि बाजे।
कहाँ बाँच्थ्यो र, कहाँ बाँच्थ्यो र? हाम्रो कुकुरहरू बुढो भएपछि र टोक्ने कुर्ने नै फाल्ने नै यो यहीँ फाल्थ्यौँ, यहाँनिर फाल्थ्यौँ, मर्थ्यो मर्थ्यो मर्थ्यो।
ए हो बाजे? ए यहीँबाट फाल्नुहुन्छ पहिला? यहाँबाट फालेपछि मर्थ्यो होला भनेपछि त त्यसो कतिवटा कुकुरहरू मरि पो सक्ला।
कतिवटा कतिवटा फालेको हामीले।
हजुर, मान्छे चाहिँ मरेको छैन होला बाजे अहिलेसम्म।
मान्छे अहिलेसम्म भगवान्ले जोगाएको होला, अहिलेसम्म केही भएको छैन।
हजुर।
यतापट्टि हाम्रो अहिले त्यो टार छैन, हामी आएको हौ, त्यहाँ पल्लोपट्टि ठुलै भिर छ, तर जङ्गल भएको छ, त्यहाँ पनि कोही मरेको छैन अहिलेसम्म हौ।
हजुर हजुर। ए हजुर। ए भनेपछि यहाँ चाहिँ त्यो बेलामा यो जुन टाइममा भिर झऱ्यो बाजे, त्यो बेलामा चाहिँ आगोको झिल्कै आयो अरे बाजे?
सबै सबै उज्यालो भएको थियो अरे यो माथिमकरले हेर्दाखेरि।
आमामा। ए भनेपछि त यहाँभित्र धातु पनि छ क्या बाजे केही?
अब धातु त पोहोर परार त यहाँ ओ ताँबोको जस्तो, ताँबो जस्तै पिप जान्थ्यो हौ, ताँबो जस्तो धातु जान्थ्यो।
हजुर हो र बाजे? भनेपछि तामा पो थियो क्या बाजे यस्तोमा त यहाँ त?
त्यस्तै भन्ने मान्छेले त्यस्तै छ थियो।
हजुर।
अब चुची भिरको मनिको भूकम्पले लगो भन्थ्यो।
ए हजुर हजुर। मेरो सम्पूर्ण युट्युब सब्सक्राइबरको लागि एउटा खुसीको कुरा म सेयर गर्न गइरहेको छु। तपाईँहरूमध्ये एकजना भाग्यशाली युट्युब सब्सक्राइबरले रुपिस 500 बराबरको रिचार्ज जित्न सफल हुनेछ। अब 2082 जेठको अन्तिमसम्म मैले तपाईँहरूको लागि एउटा कन्टेस्ट सञ्चालन गर्दैछु। अब यो कन्टेस्ट चाहिँ म किन सञ्चालन गर्दैछु भन्दाखेरि हामी सबैजना मिलेर हाम्रो कुना कन्दराको 25,000 युट्युब सब्सक्राइबरको माइलस्टोनलाई हामीले पुरा गरेका छौँ। त्यही उपलक्ष्यमा म तपाईँहरूको लागि यो कन्टेस्ट सञ्चालन गर्दैछु र तपाईँहरू पनि यस कन्टेस्टमा सहभागी हुन चाहनुहुन्छ भने म तपाईँलाई केही शर्तहरू भन्दैछु है। सबभन्दा पहिलो शर्त भनेको तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेको हुनु पर्यो र दोस्रो शर्त भनेको तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल पनि जोइन गरेको हुनु पर्यो। र यसरी जोइन गरिसके पछाडि अब तपाईँहरू चाहिँ यो कन्टेस्टमा कसरी सहभागी हुने भन्दाखेरि सबभन्दा पहिला तपाईँहरू चाहिँ kunakandara.com जुन हाम्रो युट्युब च्यानलको अफिसियल वेबसाइट रहेको छ तपाईँहरू त्यहाँ जानु पर्यो। त्यसपछि ब्लगमा गएर क्लिक गर्नु पर्यो। त्यसपछि तपाईँहरूले चाहिँ कन्टेस्ट भनेर सर्च गर्नु पर्यो। कन्टेस्ट भनेर खोजिसके पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ एउटा फर्म प्राप्त हुन्छ। त्यो फर्ममा तपाईँहरूले आफ्नो नाम र विजेता बन्नुभयो भने कुन नम्बरमा रिचार्ज कार्ड प्राप्त गर्न चाहनुहुन्छ उक्त नम्बर त्यहाँ लगाइदिनुहोस्। त्यस पछाडि तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको स्क्रिनसट हानेर अपलोड गरिदिनुहोस्। त्यसपछि सबमिट गरिदिनुहोस्। त्यसपछि तपाईँहरूको नामलाई हामी लकी ड्रमा लगेर जान्छौँ र 2082 सालको चाहिँ जेठ महिनाभरि जति पनि हाम्रो युट्युब सब्सक्राइबरहरूले उक्त फर्म भर्नुहुन्छ सबैजनाको नामलाई हामी लकी ड्रमा लगेर जान्छौँ। लकी ड्रमा लगिसके पछाडि एकजना विजेता चाहिँ 2082 को असारको पहिलो हप्तासम्ममा हामी अनाउन्स गर्छौँ र लकी ड्रमा जो साथीहरू जानुहुन्छ उहाँहरूमध्ये जो विजेता बन्नुहुन्छ एकजना भाग्यशाली विजेता युट्युब सब्सक्राइबरको नाम चाहिँ हामी हाम्रो टेलिग्राम च्यानलमा अनाउन्स गर्नेछौँ। यति भन्दै हाम्रो भिडियोलाई अगाडि बढाउँछौँ।
यही चुची भिरबाट तल तावा खोलातर्फ निहालिरहँदा त्यो खोलाको खोजभित्र रन्डीभिर पनि लुकेर बसेको रहेछ। त्यो भिरसम्म एक्लै जान असमर्थ भएको कारण हामी चुकचुकायौँ। भिर खोलाको आसपासतिर कहीँ कतै छ भन्ने सुन्यौँ, तर त्यहाँसम्म हामीलाई लैजाने मान्छे नभेटिसकेपछि हामी निराश भयौँ। यद्यपि उक्त भिरको बारेमा केही रोचक कुराहरू पनि हामीले स्थानीयबाट सुन्यौँ।
बाजे त्यो रन्डी भिर भने चाहिँ कहाँ रहेछ?
रन्डीभिर त्यो पारीपट्टि डढेर लागेको पुच्छर अलि देखिन्छ, फेदको देखिन्छ, फेदमा फेद त के माथि टुप्पीमा देखिन्छ, उँभो त त्यो जङ्गल देखिन्छ, टार छ।
ऊ तल हो त्यो तल फेदको। हजुर।
त्यो टारमा त पऱ्याङ बाँधेर उँधो मह काट्नु भाइहरू दाजुहरू बस्दाखेरि माथि बाह्र कुन चाहिँ दाजुले कि भाइले पऱ्याङ काटिदिएर त्यो पऱ्याङ यो पारीकोहरूले त निकै खोज्यो पऱ्याङ।
ए हजुर हजुर। भनेपछि पहिला हाम्रो रन्डेपा भन्ने मान्छे चाहिँ त्यो भिरमा अल्झिएकोले गर्दाखेरि रन्डी भिर।
अल्झेको भन्दा पनि खोपामा पसेर मौरी घोच्यो लौरोले केले, अनि तल मह झऱ्यो, मह थाप्यो।
हजुर
अनि मह थापिसकेपछि मह तुरियो है भन्यो, माथि गएर कुन चाहिँले त्यो पऱ्याङ काट्दैछ।
हजुर। त्यो मान्छे अनि त्यहीँ रहे।
त्यो मान्छे ती बस्यो। अब जेठको दिनै हिसाबमा जेठ असार साउन भदौ असोज कार्तिक कि मङ्सिरमा निक्लेको।
हजुर
यस्तैमा बाँदर ढेँडो बसेछ अरे, अनि यहाँ बुढा फलेर लहरा गएर यहाँदेखि निक्लेको थियो अरे, अनि यहाँ फलेको थियो अरे।
हजुर।
ढेँडो पुच्छर हल्लाइ बस्दाखेरि ढेँडोमा देखेन अरे, पुच्छर देख्यो अरे नि मरे मर्छु जेसुकै हुन्छ भने त्यहाँ पक्रेर ऊ गरेको अरे, भरे फुत्तै माथि टारमा निकालेको अरे। यहाँ त टार छ, त्यो पल्लो टार छ एकदम
भनेपछि चाहिँ ढेँडो बाँदरले सहयोग गरेछ।
सहयोग गरेछ। अब भनेपछि कति किलो थियो होला त्यो मान्छे अघि?
ओहो, त्यसो ढेँडो बाँदर थिएन भनेदेखि त्यो मान्छे त्यहीँ मर्थ्यो।
ती मर्थे नि, ती मर्थे नि।
हजुर। भनेपछि त्यो समयमा त्यो मान्छेको चाहिँ क्रिया पनि गरिसकेको।
क्रिया गरिसकेर त क्रिया गरिसकेपछि त अनि पछि गोछ अरे, अब कार्तिक मङ्सिरको दिनमा गोछ अरे। अनि बुढी पानी भर्नु गएको बेला कुवामाथि गएर अब बसिराख्यो, अनि फेरि हान्यो पानी घलेर गर्छ गर्छ, फेरि ढुङ्गाले हान्यो, अनि हेर्छ अरे छैन अरे।
हजुर
अनि घरमा आएर मलाई तर्सा भनेर कहाँ भन्दा कुवामा लु जाउँ भन्दाखेरि बसिरहेको रहेछ अरे, अनि भाग्छ अरे, अनि नाङ्गै थियो अरे।
हजुर
अनि मलाई म यस्तो त तिमी को हौ कस्तो भन्दा म फलानाको फलाना हो, म मेरो बुढी फलानी हो भनेपछि म नाङ्गै छु भनेपछि अनि बुढीले लगेर लुगा फालिदिएर लुगा लाएर आएर भुत्ले भुत्ला थियो अरे।
हजुर।
अनि कत्रो घ्याम्पा फुटाएर घ्याम्पामा नि राखेर एक रात राखेर भोलिपल्ट
त्यही भएर रन्डिपा भनेर नाम राख्यो।
रन्डीवीर भनेको त्यहाँ चाहिँ रन्डीवीर,
ए त्यही भएर रन्डी। ए भनेपछि त्यही मान्छेको नामबाट त्यो भिरको नाम राखिएको रहेछ।
त्यो भिर नभए त महावीर, खास गरी महावीर।
हजुर। पहिला महावीर थियो अनि पछि चाहिँ रन्डी भिर भनेर राखियो।
पहिला हाम्रो बाबाहरूको पालामा रन्डीवीर भन्थ्यो अरे।
रन्डीभिर नाम रहनुको पछाडिको रोचक जनश्रुति रहेछ। बोपुङ गाउँमा रन्डेपा भन्ने मान्छे रहेछ। उक्त भिरमा केही समय पहिला भिर मौरीहरू अत्यधिक बाँस बस्ने भएकोले गर्दा भिरमा मह काट्नको लागि रन्डेपा र उनको आफन्तहरू सँगै जाने भएछन्। जब रन्डेपा भन्ने व्यक्ति उक्त भिरमा मह काट्न चढेछन्, मह काटिसकेपछि उनका आफन्तले उनी भिरसम्म पुग्न प्रयोग गरेका डोरी नै काटिदिएछन् र रन्डेपा भिरमा नै एक्लै बिजोग अवस्थामा बस्नु परेछ। लामो समयसम्म पनि रन्डेपा भन्ने मान्छे नफर्किसकेपछि उनका परिवारहरूले उनको काजक्रियासम्म पनि गरिदिएछन्। तर रन्डेपा हराएको लगभग 8 महिनापछि पुनः रन्डेपा जनावरहरूको सहायताले भिरबाट झरेर पुनः गाउँ फर्केछन् र उनै रन्डेपाको सम्झना स्वरूप उक्त भिरलाई रन्डेपा भिर हुँदै रन्डी भिर हुन गएको भन्ने जनश्रुति पनि रहेछ।
अब त्यो भिरको नाम सानोबाट नै रन्डी भिरै थियो दाजु?
पहिल्यैदेखिको मैले त के बाबाआमाहरूले पनि सबैले बाबुबाजेहरूले पनि त्यहाँ रन्डीभिर नै भन्ने गर्नुहुन्थ्यो।
ए हजुर हजुर। जसो भनेपछि तपाईँहरू सानो हुँदादेखि नै त्यो भिरको नाम चाहिँ रन्डी भिरै थियो।
हजुर हजुर, रन्डीभिर थियो, रन्डीभिर
हजुर। तपाईँहरू सानोमा जानुहुन्थ्यो त्यहाँ?
गइन्थ्यो।
हजुर
त्यहाँ त ठुलो भिर छ, अब जङ्गलको बिचमा भिर छ त्यहाँ चाहिँ।
हजुर। चढ्न पनि सक्नुहुन्छ त्यहाँभित्र?
चढ्नलाई त्यही माथि माथि चढ्न सकिन्छ, अब बिचमा त चढ्न सकिँदैन, बाँदरहरू चाहिँ बस्छ भन्ने कुराहरू सुनिन्थ्यो।
हजुर हजुर।
त्यो ठाउँमा चाहिँ अब कोही कसैले पनि अब चासो नदिएर विशेष गरेर होइन, अब चासो दियो भने त्यो ठाउँ पनि धेरै राम्रो पर्यटक के क्षेत्र चाहिँ बोकेको ठाउँ हो।
हजुर।
त्यसैले अब हाम्रो ठाउँमा अब तपाईँहरू पनि जोसुकै पनि गएर यसो हेरिदिनु होला, गइदिनु होला।
हजुर। अब जस्तै छ नि दाजु, त्यो भिरसम्म हामीलाई जानु पऱ्यो भने सबभन्दा छिटो बाटो चाहिँ कुन पऱ्यो होला हामीलाई?
हजुर, छिटो सबैभन्दा छिटो बाटो भनेको यता तपाईँको पान्दारे हुँदै छिटो पुगिन्छ।
हजुर
रन्नी भिर त्योभन्दा रन्नी भिर चाहिँ तपाईँको हिँडेर आधी घन्टा जस्तो लाग्छ, त्यो चाहिँ अलिक टाढै पर्छ, तर
हजुर। त्यो निकै तल चाहिँ खोलाकै छेउमै रहेछ।
खोलैको छेउमा। हजुर।
हजुर।
साकेला गाउँपालिकामा रहेका यस्ता भिरहरू प्रचार प्रसारको अभावमा छायामा परेको छ। सुन्दा गाली जस्तो लागे पनि यो भिरको रोचक किंवदन्ती भने एकदमै चित्ताकर्षक नै रहेछ। तपाईँले पनि साकेला गाउँपालिका भ्रमण गर्ने सोच बनाउनु भएको छ भने अवश्य पनि एकचोटि अनिवार्य रूपमा यो भिरहरूको अवलोकन गर्न जानुहोला। यस्ता भिरहरूको बारेमा अझ धेरै प्रचार प्रसार हुन सके यी स्थानहरूले धेरैभन्दा धेरै पर्यटकहरू भित्राउन सक्ने सम्भावना पनि देख्न सकिन्छ। सम्बन्धित निकायहरूले यस भिरको बारेमा अझ धेरै प्रचार प्रसार र प्रवर्धन गर्न जरुरी छ। साकेला गाउँपालिकामा रहेका यस्ता भिरहरूको अवलोकन गर्दा गर्दै समयले नेटो काटिसकेको थियो। हामी पनि कुना कन्दरामा रहेको अर्को नयाँ गाउँको भ्रमणमा जानुपर्ने भएकोले यी भिरहरूलाई बिदाईका हातहरू हल्लाउँदै पुनः अगाडि बढिरह्यौँ।